नमस्ते सबैजनालाई, मङ्सिर 16 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 0.53 अङ्कले घटेको छ, 0.02%ले मार्केट आज घटेको छ। 2644.70मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 125वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 119वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 13। टप गेनरमा सागर, स्वस्तिक, झापा, एमएबिएल, बङ्गल देखिन्छ। टप लुजरमा जिबिएल, एससिबी, पिएफएल देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, एमइएन, एनजिपिएल, जिबिएल, युएमएचएल देखिन्छ। टप भोल्युममा युएनएचपिएल, एनजिपिएल, एमइएन, आरएचपिएल देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज के छ त? Development positive, finance positive, hydro positive, manufacture positive, mutual fund positive, non life positive, others positive, trading positive, अरू सबै नेगेटिभ। नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि हिजो अस्ति जे कुरा भनिरहेको थिएँ मैले त्यही कुरा भ्यालिड भएको छ। लिक्विडिटी स्विप, यो एरियामा रिटेलरले ट्र्याप, 2690 भन्दा माथि क्लोजिङ हुन सकेन, यो एरियामा ट्र्याप भएको छ, केही करेक्सन भएको छ। सानो टाइम फ्रेममा हेर्छौँ भने यो एरियामा डाइभर्जेन्स देखिन्छ, यो एरियामा निस्किनु होला, केही प्रफिट बुक गर्नु होला प्रफिट भएको स्टकबाट भनिरहेको थिएँ। र लङ टर्मको लागि पोजिसनल ट्रेडको लागि बाई गर्नुभएको छ भने टेन्सन लिनु पर्दैन। स्विङ ट्रेडको लागि बाई गर्नुभएको छ भने 2690 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन। 8, 10, 7, 8 अर्ब प्लसको भोल्युम आउँदैन भने यो एरियामा प्रफिट बुक गर्नु होला भनेको थिएँ। करेक्सन कहाँसम्म होला त? एउटा 2600सम्म आउन सक्ने चान्सेस छ। 2580देखि 2600सम्म हामीसँग एउटा ग्याप छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनेरियो देखिन्छ डेलीमा। नेप्सेको कुराकानी गर्नुपर्दा सानो टाइम फ्रेममा हेर्छौँ भने पनि हामीसँग के छ त? स्ट्राटेजी लगाउन सक्नुहुन्छ। हजुरहरूलाई अब टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुहुन्छ, स्मार्ट मनी कन्सेप्टहरू जान्नु भएको छ भने चाहिँ स्ट्राटेजी भन्दा पनि अब चार्ट र भोल्युमहरूलाई मात्रै हेरेर, लिक्विडिटी स्विपहरू हेरेर एसएमसीको आधारमा इन्ट्री गर्न सक्नुहुन्छ। सिम्पल, हजुरलाई त्यति धेरै केही पनि आउँदैन भने एउटा इन्डिकेटर आरएसआई भनेर इन्डिकेटर लगाइदिने र त्यसको सेटिङमा गएर स्मुथ एमए भनेर इनेबल गरिदिने। यो एरियामा लिक्विडिटी स्विप गरेको थियो, आरएसआईमा बुलिस डाइभर्जेन्स थियो। त्यसपछि हामी यो एरियामा यो स्ट्राटेजीले बाई दिइसकेपछि बाई गऱ्यौँ। यही स्ट्राटेजीले यहाँ सेल दिइसकेपछि यो एरियामा हामीले सेल पनि गऱ्यौँ। स्ट्राटेजी भनेको एकदम पावरफुल हुन्छ है। एनालाइसिस धेरै ठुलो कुरा होइन, एनालाइसिस सिम्पल भए पनि केही फरक पर्दैन, तर सिस्टम स्ट्राटेजीमा बस्नुभयो भने मार्केटले धेरै राम्रो कमाएर दिन्छ है। अब यो एरियामा फेरि बाई दियो, बाई गऱ्यौँ, यो एरियामा फेरि सेल दियो, सेल गऱ्यौँ। अहिलेसम्म बाई दिएको छैन, बाई दियो भने फेरि इन्ट्रीको लागि हेरौँला। अहिले अब मार्केटलाई मैले प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ भन्छु है। मार्केटलाई प्रेडिक्सन गरिन्छ, यो एरियासम्म मार्केट आउँछ, यो एरियाबाट फर्किन्छ 100% यताउति भनिन्छ, र मार्केटलाई 100% यो एरियाबाट फर्किन्छ भनेर भन्न पनि मिल्दैन र मार्केटलाई प्रेडिक्सन गर्न पनि मिल्दैन र अलिकति अनुमान लगाउन मिल्छ टेक्निकल एनालाइसिसको आधारमा, किनभने यो एरियामा फेयरभ्यालु ग्याप छ। टेक्निकल एनालाइसिसको आधारमा हामीसँग के छ त? ग्याप छ, फेयरभ्यालु ग्याप, अर्डर ब्लकहरू छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ 80%। त्यो एरियामा आउँछ भनेर त्यो एरियामा स्मार्ट मनीहरू इन्ट्री गर्छ भने त्यो एरियामा हामी सँगै इन्ट्री गर्न सक्छौँ। मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ है। यही एरियाबाट जान सक्ने सिनेरियो भएर स्ट्राटेजीले बाई दियो भने यही एरियामा बाई गरौँला, तर अहिले चाहिँ करेक्सन हुन्छ जस्तो सिनेरियो देखिरहेको छ है। यो एरियामा डिस्ट्रिब्युसन अलिकति केही करेक्सन गरेर यो एरियामा ग्यापलाई फुलफिल गरेर अथवा अर्डर ब्लकहरूको आसपासमा आएर त्यो एरियाबाट जान सक्ने सिनेरियो भयो है। मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटमा रियाक्ट गरौँ है त। र डेलीमै पनि खासै चेन्जेस चाहिँ केही पनि छैन है। मैले जे यो च्यानल तानिरहेको छु, यो प्यारल च्यानल, योदेखि यो, योदेखि यो टच गराएर प्यारल च्यानल तानिरहेको छु। डेलीमै बाई साइड लिक्विडिटी ल्याएको थियो, यो भनेको रिटेलरलाई बेचिदिने, रिटेलरले बाई गर्छ, स्मार्ट मनीले बेचिदिन्छ। यो एरियामा यो एरिया के त सप्लाई जोन थियो, 2690 भन्दा माथि सप्लाई जोन थियो, त्यो एरियालाई ब्रेक गरिदियो यो रिटेलरले, अब त ब्रेकआउट भयो, अब जान्छ माथि भनेर बाई गर्यो, त्यो एरियामा ट्र्याप गर्यो, केही करेक्सन भएको छ मार्केटमा, ग्याप भने 2600 र 2580सम्म आउन सक्ने चान्सेस मार्केटको डेलीमा मार्केटको कुराकानी गर्छौँ भने त्यो एरियासम्म आउन सक्ने चान्सेस भयो। त्यो एरिया बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। 2580 बिलो नै गयो भने चाहिँ अझै मार्केटमा केही टाइम करेक्सन पुगेको छैन, अझै करेक्सन हुन्छ भन्ने हुन्छ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनले बाई दियो भने बाई गर्नु होला, नभए पनि बाई नगर्नु होला। पार्टिकुलर स्टकमा सेटअप देखिन्छ भने पार्टिकुलर स्टकहरू हेर्न सक्नुहुन्छ। यो एरियामा नेप्सेमा त्यति धेरै पोजिटिभै हुनुपर्ने जस्तो सिनेरियो देखिँदैन र अपरेटरहरू लागिरहेको हुन्छ पार्टिकुलर स्टकहरूमा, अपरेटर लागेको स्टकहरू पत्ता लगाउने अथवा अपरेटर फसेको स्टकहरू पत्ता लगाउने र त्यही स्टकमा ट्रेडको लागि हेर्न सकिन्छ। जस्तै टप नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर आइपिओ त अब बढिसक्यो, टुप्पोमा पुगिसकेको छ। डिमान्ड जोनमा भएको स्टकहरू टप गेनरमा आइरहेछ कि टप टर्नओभरमा आइरहेछ कि टप भोल्युममा आइरहेछ कि, जस्तै एनजिपिएल देखिरहेछ, एनजिपिएल डिमान्ड जोनमा छ भने त्यस्तो स्टकहरूलाई ट्र्याक गर्न सकिन्छ है। त्यस्तो स्टक डिमान्ड जोनमै छ भने वाचको लागि हेर्न सकिन्छ। जस्तै एनजिपिएल के छ, मैले हजुरहरूलाई यो स्ट्राटेजी सिकाइरहेको छु, top gainer, top turnover, top भोल्युमलाई track गर्ने भनेर। यो एरियामा अलिकति तलै भयो सेटअप राम्रै थियो। अब भोल्युमहरू पनि हेर्न सक्नुहुन्छ, भोल्युम आएको छ कि छैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि हामीलाई चाहिन्छ। भोल्युम पनि ठिक ठिकै छ, त्यस्तो नराम्रो छैन। अब यो एरियामा माथिको प्राइस रिजेक्सन, यो क्यान्डलले चाहिँ त्यति राम्रो सिम्टम्स देखाएन है। यो क्यान्डलको माथि नै सस्टेन गऱ्यो भने चाहिँ अलिकति पोजिटिभ हुनसक्छ। यो एरियामा चाहिँ केही करेक्सन हुन्छ कि जस्तो सिनेरी देखिन्छ। यो क्यान्डल चाहिँ इन्डिसिजन टाइपको क्यान्डल भयो है। योभन्दा माथि सस्टेन गऱ्यो भने हामी पोजिटिभ हुन सक्छौँ। बाईको लागि चाहिँ अलिकति तल नै हेर्दा बेटर हुन्छ, किनभने माथि पुगिसकेको छ, हामीसँग अर्डर ब्लकहरू ग्याप मिटिगेटेड गरेको छैन। यो एरियातिर आउँदाखेरि वाच गर्न सक्नुहुन्छ है। यसरी top gainer, top turnover, top भोल्युमलाई track गर्ने र त्यो एरियामा आइरहेको छ र डिमान्ड जोनमा छ भने चाहिँ त्यस्तो स्टकलाई हेर्न सक्नुहुन्छ, भोल्युम पनि लगाउन सक्नुहुन्छ। Strategy RSI smooth MLA buy दिइसकेपछि बाई गर्नुलाई यो एरियामा बाई दिएको थियो होला। अब भोलिका दिनमा चाहिँ सेल दिन सक्छ। त्यो कसरी लगाउने त भनेर मैले सिकाउँछु। फेरि आरएसआई लगाउन सक्नुहुन्छ। इन्डिकेटरमा गएर आरएसआईको यो सेटिङमा गएर के गर्ने त, स्मुथ एमए भन्ने छ, यसलाई इनेबल गरिदिने। यो बाई कहाँ दियो, बाई यहाँ दियो, अहिलेसम्म सेल दिएको छैन। बाई जहाँ दियो त्यहीँ गर्ने, सेल जहाँ दिन्छ त्यहीँ गर्ने। सानो टाइम फ्रेममा हेर्न सक्नुहुन्छ ट्रेडरहरूले 1H है। त्यो तरिकाले गर्नु होला, त्यो गर्नुभयो भने बेटर हुन्छ। हस्, नेप्सेको कुराकानी आजलाई यति नै भने, त्यस्तो धेरै चेन्ज केही पनि छैन। मैले यो एरियामा निस्किने भनेर मिडियामै गएर भनेको थिएँ, बसन्त सरको इन्टरभ्यूमा, बजारको चिरफारमा गएर शनिबारै भने हो मैले, आइतबार ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। मोनिटरी पोलिसीमा केही पोजिटिभ आउला भन्ने आशाले मार्केट बढिरहेछ। त्यस्तो मोनिटरी पोलिसी त्यस्तो धेरै पोजिटिभ मार्केटलाई छैन र यो एरियामा के भयो त, स्मार्ट मनीले केही करेक्सन ट्र्याप गरेको छ, रिटेलरले बाई गरेको छ, स्मार्ट मनीले बेचेको छ। तिनीहरूले बेचिसकेपछि तुरुन्तै त्यही एरियाबाट मार्केट फर्किँदैन है। तिनीहरूले बेचिसकेपछि मार्केटमा ग्यापहरू छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने सिनारी हुन्छ। मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ। स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ है। पार्टिकुलर स्टकलाई हेर्नु होला, नेप्सेलाई भन्दा पनि एनालाइसिस गर्नु त नेप्सेलाई पर्यो, तर सेक्टर र स्टकलाई हजुरहरूले हेर्नु होला, फोकस गर्नु होला है। र हजुरहरूलाई एकदम गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, ट्रेड गर्न डिसिजन लिन सक्नु भएको छैन भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो क्लास हुँदैछ है, हामीले यो सन्डेदेखि गर्ने भनिरहेको थियौँ र धेरै साथीहरूले चाहिँ अर्को सन्डेदेखि गरौँ भन्नुभयो, त्यही भएर हामीले अर्को सन्डेदेखि चाहिँ फाइनल्ली गर्ने नै भएको छौँ। हजुरहरू जोडिन चाहनुहुन्छ, क्लास लिन चाहनुहुन्छ, basic to advance smart money कन्सेप्टको class लिन चाहनुहुन्छ टेक्निकल एनालाइसिसको भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले जिरो लेभलदेखि बेसिक चार्ट कसरी खोल्ने, माइन्डसेटका कुराहरू, ट्रेडरहरूको माइन्डसेट कस्तो हुन्छ, चार्ट कसरी खोल्ने, ट्रेड स्ट्राटेजीहरू, क्यान्डल कुन क्यान्डल बन्दा मार्केट पोजिटिभ होला, कुन क्यान्डल बन्दा मार्केट नेगेटिभ होला, डिमान्ड जोन सप्लाई जोनमा कस्तो क्यान्डल बन्दा हामी के गर्ने, स्ट्राटेजीहरू, सिस्टम स्ट्राटेजी, डिसिप्लिन, माइन्डसेट कस्तो हुनुपर्छ, जिरो लेभलदेखि हिरो लेभलसम्म बेसिकमा candle, support resistance, trend line, फिबोनाचीहरू अनि चार्ट प्याटर्नहरू, त्यो सबै कुरा सिक्नुहुन्छ। हाम्रो मेन कन्सेप्ट भनेको के हो त, स्मार्ट मनी कन्सेप्ट हो है। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दा मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले हो। इन्स्टिट्युसनल भनेको ठुलो पैसाले हो। ठुलो पैसा स्मार्ट मनीहरू कुन एरियामा इन्ट्री गरेको छन् सेक्टरमा अथवा पार्टिकुलर स्टकमा, कुन एरियामा एक्जिट गरेको छन् सेक्टरमा अथवा पार्टिकुलर स्टकमा, त्यो कुरा हामीले ट्र्याक गर्नको लागि, उनीहरूलाई स्मार्ट मनीलाई फलो गर्नको लागि हामीले के सिक्नु पर्यो त, स्मार्ट मनी कन्सेप्ट सिक्नु पर्यो। त्यो सिकिसकेपछि तिनीहरू इन्ट्री गरेको एरिया हामीले पत्ता लगाउँछौँ र तिनीहरू एक्जिट गरेको एरिया पत्ता लगाउँछौँ अथवा गर्ने एरिया पत्ता लगाउँछौँ। त्यो एरियामा तिनीहरूसँगै इन्ट्री गर्छौँ, तिनीहरूसँगै एक्जिट गर्छौँ। त्यो गऱ्यो भने के हुन्छ त, हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। त्यो तरिकाले हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। 2 महिना बढीमा 2 महिनाको क्लास हुन्छ, त्यसमा बोनसको रूपमा हजुरले बाई सेल रिकमेन्डेसन रेफरेन्सको लागि पाउनुहुन्छ र लाइभ क्युएनए पनि हुन्छ, होमवर्क चेक पनि हुन्छ, सबै कुरा हुन्छ है। हजुरले सोचे भन्दा बवाल क्लास हुन्छ, लिन सक्नुहुन्छ है। आजलाई यति नै भने, यो क्लासको लागि पनि 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कन्सेप्टको क्लास फ्रीमा लिएर आउनेछु जुन दिन मेरो 10,000 सब्सक्राइब पुर्याइदिनुहुन्छ। अब जुन दिन म त्यो दिन हजुरहरूलाई युट्युब लाइभमा basic to advance smart money कन्सेप्टको live class zero लेभलदेखि hero लेभलसम्म फ्रीमै लिएर आउनेछु है। 10,000 सब्सक्राइब पुर्याइदिनु होला, हेल्प गर्नुहोला, सेयर गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै भने, thank you.